दर्शकबिन, चलचित्र पिताम्बर अनि चलचित्र अन्जिला यति बेला देशव्यापी प्रदर्शन भइरहेका छन्। चलचित्र पिताम्बरले आजबाट बक्स अफिसमा छैटौं दिन पार गर्दैछ भने चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 35औं दिन पार गर्दैछ। आज हामी यी दुवै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ, आज यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान्, साथै आज यी दुवै फिल्मको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन बारे। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बर यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ भने आजबाट यो फिल्मले बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। यो फिल्ममा सौगात मल्ल, दयाहाङ राई, प्रदीप खड्का, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। एक्सन जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। दर्शकहरूले विशेष गरी यो फिल्मभित्रको कथावस्तु अनि एक्सन पार्ट र नायक सौगात मल्लको कामको एकदमै तारिफ गरिरहेका छन्। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तर्फबाट 4 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ, जुन निकै नै कम सार्वजनिक भएको छ, जुन पत्याउन पनि गाह्रो छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले 4 दिनमा
1 करोड 86 लाख।
को ग्रस कलेक्सन गरेको तथ्याङ्क देखिएको छ। तपाईहरुलाई जानकारी गराउँ, चलचित्र पिताम्बरको न्युयोर्कको दिन नै कलेक्सन लगभग 1 करोड माथिको नै रहेको छ। यस्तो अवस्थामा विकास बोर्डले तथ्याङ्क सार्वजनिक गर्न हतार गरेको जस्तो देखियो। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्म हिजो बक्स अफिसमा 5औं दिन पार गरिसक्दासम्म लगभग 4 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा छैटौं दिन पार गर्दैछ। आज छैटौं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज थुप्रै हलहरूमा डिल्ले चलिरहेको छ। ती हलहरूमा यो फिल्मको अकुपेन्सी एकदमै उच्च देखिएको छ।
आउनुहोस् अब हामी हेरौँ चलचित्र पिताम्बरको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। एपेक्स मल दमौलीमा 11:45 फ्याटाफुटा देखियो। लभिङ मल पुल्चोकमा 12 बजे फ्याटाफुटा देखिएको छ। यसमा पनि बिग मुभिज कमल पोखरीमा 8 बजे राम्रै देखियो। यसैमा 10:30 को हेरौँ, 10:30 को फ्याटाफुटा देखियो। सिभिल मल सुन्धारामा 12:15 यसमा पनि फ्याटाफुटा देखियो। छाया सेन्टर ठमेलमा 3:30 यसमा पनि फ्याटाफुटा देखियो। यापक्युब चाबेलमा 11 बजे राम्ररी देखिएको छ। यसैमा 31 को हेरौँ, एकदमै राम्रो देखिएको छ। सिटी स्क्वायर मल सामाखुसीमा 11 बजे दुईजना मात्र देखियो। वान सिनेमा न्यू बानेश्वरमा 8:15 राम्रै देखिएको छ। यसैमा 11:15 को हेरौँ, 11:15 को पनि राम्रै देखिएको छ। रञ्जना सिनेप्लेक्स न्यू रोडमा 10:15 फ्याटाफुटा देखियो। भिएसआर मुभिज गङ्गबुमा 7:30 दुईजना मात्र देखियो। यसैमा 12:45 को हेरौँ, दुईजना मात्र। सिका सिनेमा सीतापाइलामा 10:15 तिनजना मात्र देखियो। विश्वज्योति सिनेप्लेक्स जमलमा 12:15 दुईजना मात्र। वान सिनेमा कालीमाटीमा 3:15 एकदमै राम्रो देखिएको छ। भाटभटेनी भक्तपुरमा 11 बजी राम्ररी देखियो यसमा पनि। ट्रेड मल पोखरामा 11:30 राम्रै देखिएको छ। भाटभटेनी बुटोलमा 2 बजे एकदमै राम्रो देखिएको छ। वान स्टोर बिर्तामोडमा 12:15 फाटाफुटा देखियो। फ्रन्ट सिनेमास धरानमा 8:15 फाटाफुटा छ। डेम्याक्स सिनेमास दमक 11:45 फाटाफुटा देखियो। लभिङ मल भरतपुर 11:45 पुरै खाली फाटाफुटा देखिएको छ। किर्तिपुर सिनेप्लेक्स 7 बजे राम्रै देखिएको छ। यसैमा 12 बजेको हेरौँ, राम्रै देखियो। आइएनआई बोटोल 10 बजे फ्याटोफुटो देखिएको छ। चलचित्र पिताम्बरको आजको एडभान्स बुकिङ त्यति राम्रो देखिएको छैन। भाटभटेनी विराटनगरमा 12:30 ठिकठाकैको देखियो।
आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% सम्मको देखिने देखिएको छ। यसै कारण आज छैटौँ दिन चलचित्र पिताम्बरले बक्स अफिसमा लगभग 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मको बजेट लगभग 4.5 देखि 5 करोड हाराहारीको रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन अब यो फिल्मले कति दिनमा पुरा गर्ने हो त्यो त हेर्न बाँकी नै छ। अब चर्चा गरौँ गएको फागुनको 29 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे। मिलन साम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 35औं दिन पार गर्दैछ। यो फिल्ममा एन्जिला तुम्बा पोसोबा, दयाहाङ राई, सुनिल थापा, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ र अहिले यो फिल्मको सोचमा कमी आएको छ, तर यो फिल्मले जति पनि सोच पाएको छ ती सोचमा यो फिल्मको अकुपेन्सी एकदमै राम्रो देखिएको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट 13औं दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। 13औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 34औं दिन पार गरिसक्दासम्म लगभग 11 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 35औं दिन पार गर्दैछ र आज 35औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउन देखिएको छ। आज थुप्रै हलहरू डिलले छ, ती हलहरूमा यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ।
आउनुहोस् अब हामी हेरौँ चलचित्र अन्जिलाको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। नारायणघाटमा हेरौँ, 3 बजेको हेरौँ, थोरै खाली छ। मेटुन पोखरा 1:40 ठिकठाकैको देखिएको छ। आइएनआई बुटोल 3 बजे प्याटोपट्टि देखियो। सिजी मल भरतपुर 2:45 पुरै खाली छ। ड्रिम्याक्स सिनेमास दमक 12 बजे पुरै खाली। फ्रन्ट सिनेमास धरानमा 10:45 राम्रै देखियो। वान स्टप बिर्तामोडमा 12 बजे पुरै खाली। भाटभटेनी बुटोलमा 11:15 एकदमै राम्रो देखिएको छ। ट्रेड मल पोखरा 3:30 पुरै खाली। भाटभटेनी भक्तपुर 11:15 एकदमै राम्रो देखिएको छ। वान सिनेमास कालीमाटी 10 बजे राम्रै देखिएको छ। विश्वज्योति सिनेप्लेक्स जमलमा 12 बजे दुईजना मात्र। सिके सिनेमा सीताबाइलामा 5:45 दुईजना मात्र। बिएसआर मुभिज गङ्गबो 2:15 फ्याटफुट्टे देखिएको छ। रञ्जना सिनेप्लेक्स न्यु रोड 11:30 ठिकठाकैको देखिएको छ। वान सिनेमास न्यू बानेश्वरमा 6 बजे ठिकठाकैको देखियो। सिटी स्क्वायर मल सामाखुसी 12 बजे फाटाफुट्टे देखियो। यापक्युब चाबेलमा 12 बजे एकदमै राम्रो देखिएको छ। यसैमै 5:45 राम्रै देखिएको छ। छा सेन्टर ठमेलमा 12:15 दुईजना मात्र देखियो। सिभिल मल सुन्दरामा 2 बजे पुरै खाली। बिग मुभिज कमल पोखरीमा 11:15 राम्रै देखिएको छ। लभिङ मल पुलचोकमा 12:15 फाटाफुट्टे देखियो। फ्रेन्ड सिनेमा बुटोलमा 12 बजे पुरै खाली। लोडसे गङ्गबो 3 बजे फाटाफुट्टे देखियो। नेपालगञ्जमा 11:30 फाटाफुट्टे देखिएको छ।
आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% सम्मको देखिने देखिएको छ। यसै कारण आज 35औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र पिताम्बर अनि चलचित्र अन्जिला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।